हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सदाको झैँ आज पनि म नयाँ दिन नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ म यो दिनहरू यस्तो छ क्या, आज घाम पनि लागेन, पानी पनि परेको छैन, तर पानी चाहिँ अहिले पर्छ स्योर हो। यो चाहिँ मैले आज हामी बुढाबुढी ढेँडो खाने भनेर यहाँ ढेँडोको पानी बसालेको। यो चाहिँ सुकुटी र आलुको ग्रेभी अनि प्याजको पात हैन। यो चाहिँ मेरो ढेँडोको पिठो। यो बिरालो चाहिँ भेरी डेन्जर, यो बिरालो यसले मलाई हिजो यहाँ हेर्नु न मासु चोरेर लगेको यसले हाम्रो घरबाट, यत्रो ठुलो लामो मासु हिजो मैले सुकुटी बनाएको थिएँ। अन्त त्यो मासु तानेको त मलाई कोतारिदिएको क्या, यसलाई पिट्छु म तँलाई। अनि यता चाहिँ यस्तो छ मौसम, ल हेर्नु कालो कालो बादल। हिजो चाहिँ एकदम ठुलो पानी पर्यो दिउँसो एकछिन, अनि मौसम चाहिँ एकदम राम्रो भएको थियो क्या, डेन्जरै। अनि खुलेर एकदम राम्रो भएको थियो। आज त फेरि यस्तो पो हुन्छ है, हावा नि बेसरी चले है। अब के हुन्छ हेरौँ, भरे पानी पर्न सक्छ। यहाँ चाहिँ अनि मैले घाम लाग्यो भनेर जुत्ता धोएको। यो चाहिँ के भन्छ अरे, प्लान्टको नामै बिर्सेँ मैले यहाँ हो। यो चाहिँ मेरो गुलाबको बुट्टा हो, पिङ्क कलरको झुप्पो झुप्पो फुल्छ। यो चाहिँ हामी बुढाबुढीको जुत्ता, यो पनि त्यही हो। यताको पुरै के भएको भन्नु न, यो प्लान्ट मैले दुइटा ल्याएको थिएँ पोखराबाट आउँदा। अनि के पुरै राखेको त कागले भाँचिदिएको के सबै। यो कागलाई के गर्ने होला साथीहरू, प्लिज कमेन्टमा भनिदिनु त, के गर्यो भने यो कागहरू यस्तो अचाटो हुनबाट सुध्रिन्छ। अनि हेर्नु गुलाबको फुल पनि सबै टोकेर यस्तो अधगल्छो बनाइदिएको ल हेर्नु, यस्तो राम्रो बिरुवा भइरहेको छ मेरो गुलाबको फुलको। अनि यहाँ फेरि अर्को कुरा देखाउँछु है म तपाईँलाई। यो चाहिँ मेरो काउली हो, काउलीको सुकुटी। जब यो काउली मैले सुकुटी गर्ने भनेर अस्ति घाम लाग्ने दिनमा उस गरेको, त्यो दिनमा अलिअलि घाम लाग्यो, भोलिपल्टबाट त दिनै बिग्रियो है, पुरै बिग्रियो साथीहरू। तर अलिअलि भयो होला। हिजो मैले सुक्न त सुकेछ, कुहियो होला भनेको त। हिजो मैले सुकुटी बनाउँदा माथि भारमा राखेको थिएँ, अनि त्यही भएर त्यतिको भएछ आज। अनि म तपाईँलाई आज मेरो फुलहरू देखाउँछु है। मसँग खासै राम्रो त हुन्न बिरुवाहरू, तपाईँले यताको फुलहरू त देखिसक्नुभयो। यो चाहिँ हो कुनै के क्याक्टस, यसको नाम त मलाई एक्ज्याक्टली थाहा भएन। यसले चाहिँ पुरै बच्चाहरू निकाल्न लाग्छ, कस्तो हुन्छ हेरौँ यो वेदरमा होइन। यो ल्याएको त मैले निकै भयो क्या, अस्ति हिउँदोको बेला चाहिँ कति पुसको बेलामा ल्याएको हो। अनि जाडोमा के यहाँ त्यो यो प्लान्टहरू उसै हुन्न के, ठुलै हुन्न के, बढ्दै बढ्दैन। अनि यता चाहिँ यो चाहिँ मेरो फुल सार्ने ठाउँ हो वास्तवमा भन्नुपर्दा। अनि यहाँ चाहिँ के हुन्छ भने चिसो हुन्छ क्या, हेऱ्यो घरले गरेर यता घामै पर्दैन, अनि एउटै घाम पर्दैन क्या, अनि त्यही भएर यहाँ फुलै हुन्न राम्रो। तर यो गुलाबको चाहिँ भएछ है, यहाँ फुलेर सिद्धेछ। यो चाहिँ फुल्न लाख, यो पनि फुल्न लाख। यो चाहिँ व्हाइट रहेछ क्या हौ। मैले यहाँ व्हाइट कलरको रोज पनि रोपेको थिएँ, तर भोलि फुलेपछि थाहा हुन्छ। यहाँ चाहिँ भोलि बर्खामा हुन्छ क्या, झुप्प हुन्छ, राम्रो हुन्छ। यो चाहिँ के चिज हो यस्तो कुन्नी, पुरै सिङ्का भएछ यहाँ परेर। यो चाहिँ अर्किड हो, हाम्रो यहाँ पाउँछ क्या अर्किड। अनि यो चाहिँ यसलाई भन्छ जेरिनियम हो कि जेरिनियम के भन्छ होइन। यो चाहिँ व्हाइट कलरको हो मेरो। यो चाहिँ ब्रह्मकुमारी भन्ने फुल हो। यो र ऊ त्यो उस मैले एकैचोटि ल्याएको क्या त्यो क्याक्टस। अनि र यो त मरेछ, त्यही पनि मैले गाडिदिएँ है। यो चाहिँ कति राम्रो फुल, यो चाहिँ कति राम्रो पात छ क्या, त्यही भएर मैले ल्याएको। अनि यसलाई चाहिँ यस्तो गमलामा क्या, बुढाले बनाएको अर्ग्यानिक गमलामा सारेछु। अनि यिनीहरू चाहिँ यस्तो छ होइन। कागले झारिदिन्छ क्या यो पनि, यो थोते भएको सबै कागले झारिदिएको। कागलाई के गर्ने होला। यो चाहिँ यस्तो फुल हो है, के हो यो पर्पल कलरको फुल छ। यो चाहिँ सानो मसिनो रोज हो क्या, यो चाहिँ पिङ्क पिङ्क कलरको फुल चाहिँ सानोवाला हो, हाइब्रिडवाला होइन। अनि मैले यहाँ एउटा हाँगा भाँचेर सारेको थिएँ, कता हो कुन चाहिँ हो, भोलि पलाएपछि मैले यो छेउको रहेछ क्या हो।
अनि यो चाहिँ हो उस फुल हो क्या, यो चाहिँ के अरे गोदावरी हो। अनि यो गोदावरी हो। अनि यसलाई चाहिँ मैले उहाँ पोखराको उस नर्सरीबाट ल्याएर सारेको हो। तर यो चाहिँ नि कस्तो भने यहाँ ल्याएँ, नर्सरीबाट ल्याएँ, अनि नर्सरीबाट ल्याएको साल चाहिँ नि होचोमै फुल्यो। अनि त्यसपछि पोहोर चाहिँ यति अग्लो म जत्रै भएको थियो यो त, अनि म जत्रै भएको थियो। अनि र मैले योपालि चाहिँ यसलाई मैले टुप्प पलाएँ कि टिप्दिएँ हो, भोलि अलि कोपिला हाल्ला जस्तो भएपछि बल्ल छोड्ने हो क्या यसलाई। अनि यो चाहिँ पिङ्क कलरको कति राम्रो फुल छ, पिङ्क छिर्केमिर्के फुल छ जस्तो लाग्छ मलाई, तर भोलि फुलेपछि थाहा हुन्छ। यो चाहिँ हाम्रो सदाबहार फुल हो है साथीहरू, यो र होरियो चाहिँ सधैँ यस्तै हो। अनि यता नि छ मेरो यो वाला। अनि र यो चाहिँ यस्तो सिन्दुरे कलरको जिरेनियम, यो पनि फुलेछ। अनि यहाँ नि छ एउटा यो पनि सेतो कलरको हो। हेऱ्यो कुन कलर रहेछ कुनी, पुरै यहीँ बिलाहा। अनि यो चाहिँ मेरो एक्स्ट्रा हो सबै है। अनि यहाँ पनि छ एउटा। अनि यो चाहिँ भेत्तामा टाँस्निएको फुल हो क्या। यो चाहिँ कस्तो भएको भने भेत्तामा टाँस्ने फुल चाहिँ, यो फुल हाम्रो बिहा भएर कति वर्ष भयो त्यति वर्ष भयो होइन बुढा? के गर्नु लाग्यो नि तपाईँले चाहिँ? हेर्नु न यहाँ पुरै उकाइदिएर
बनेसी देखा।
बनेसी देखा थाहा हुन्छ अरे ल है साथीहरू। अनि यहाँ चाहिँ यो फुलहरू छ क्या कुना कुनामा सबै। अनि हेरेको छेउछेउमा त भोलि चाहिँ तिहारको फुलहरू उम्रिन्छ, आफै उम्रिन्छ, मैले रोपेको हुन्न त्यो। अनि यो चाहिँ गुलाब हो, मेरो हाम्रो घरको मेडम हो यो चाहिँ, कति राम्रो छ हेर्नु। यो चाहिँ केही गर्नै नपर्दो रहेछ गुलाबलाई त, स्याहार धेरै नचाहिँदो रहेछ। हेर चाहिँ मेरो लेमन ग्रास, यो चाहिँ यो फुलको मेन जरा चाहिँ यहाँ हो, यता पनि छ है। हेऱ्यो चाहिँ उस फुल हो क्या फेरि, यो चाहिँ होल्यान्डबाट ल्याएको हो, इम्पोर्टेड फुल हो क्या यो चाहिँ। अनि पुरै पहेँलो कलरको फुल छ। यो चाहिँ मेरो गुलाबको फुल हो। यो चाहिँ मेरो स्ट्रबेरी गार्डन। यहाँ चाहिँ स्ट्रबेरी यसरी फल्छ, अनि मैले यस्तै टिप्छु अनि खाइदिन्छु कि मैले। निकै धेरै पाकेको छ, कता खुत्ता देखिन्छ क्या यता कता कता। यता पनि छ, ए पाकेको छन् जताततै कता कता छ, फल्दैछ स्ट्रबेरी। ए यो साथीहरू वेदर यस्तो भएछ, पानी पर्ला जस्तो गरेछ। अनि यहाँ चाहिँ यो फुल चाहिँ कस्तो हो भने फेरि यो फुल पनि हामीले दुई चाहिँ किनेर ल्याएर सारेको हो, तर जाडो महिनाभरि त यो त पलाउँदै पलाउँदैन। अब पानी परेर अलिअलि घाम लाग्यो बल्लै हरियो टुप्पो पलाएको क्या। यो वेदरको लागि यो फुल नरहेछ, त्यही यसलाई हामी फाल्दैनौँ, एक ठाउँमा सार्ने हो होइन बुढा? कहाँ सार्ने हो?
हेर म कहाँ हुन्छ।
ऊ त्यहाँ सार्यो हुन्छ, ऊ त्यो दुईवटा भनेको छेउमा, ऊ त्यहाँ दुईतिर है हुन्छ, थोरै थोरै मल हालेर यस्तो हो। यहाँ यसको चाहिँ एउटा बिरुवा रहेछ होइन यो। यसलाई चाहिँ एक ठाउँमा सार्छु मैले, यो दुईवटा चाहिँ त्यो गलले खाल्टो खनेर सार्ने हो एक ठाउँमा। ए म चाहिँ पुरै गफ मात्रै गरेछु भित्र, यो होइन यो यहाँ के भन्न आएको त? मेरो यहाँभित्र पुरै ढेँडोको पानी उम्ल्यो होला। आज चटनी पिनेर ढेँडो खाने भनेको बत्ती फेरि गएको गएकै भयो, आउँदैन आएन। अब अहिले बत्ती ए मेरो ढेँडोको पानी उम्लेछ। अब यो चाहिँ तरकारी चाहिँ कस्तो भयो, वाउ हुँदैछ। चटनी पिनेर ढेँडो खाने भनेको बत्ती गयो गएकै भयो। अब के छ अब यसमै यही पकाउने खाने। आज चाहिँ हामी बुढाबुढी के खान लागेको रे दिदी?
ढेँडो।
मैले चाहिँ खोर्सानी चटनी खाने भनेको यहाँ बत्ती नआएर तपाईँ यस्तो गर्नुपर्छ, यस्तो गरौँ न है। आज चाहिँ हामी बुढाबुढी पुरै ढेँडो गफ होइन, ढेँडो खाने गफ गर्ने, गफ गर्दा ढेँडो खाने। कस्तो हुन्छ ढेँडो?
असाध्यै मिठो हुन्छ।
सधैँ भात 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 है, सधैँ भातै भात भातै भात। ढेँडो नि खानुपर्छ है कहिले कहिले। झोला नि हो
छ।
यसरी ढेँडो चाहिँ यसरी ट्याक्क निल्नुपर्छ क्या।
मैले मासु चपाएको है फेरि। धेरै पनि चपाइदिन्छु भने।
ढेँडो त चपाउने चिजै होइन, अनि चपाउन नि आउँदैन के। आज हामी ढेँडो मात्रै हो खाने, भात खान्न फेरि है।
चबाउन नि मिल्छ नि। आलु र सुकुटी खाएपछि चबाउनु भएन।
भात पकाएको छैन है हामीले।
धेरै छ है।
अलिकति छ,
भयो मलाई त।
खानु न थोरै।
भयो होला। भात खाने ढेँडो खाने धेरै भयो होला।
कस्तो धेरै दिनपछि ढेँडो खाएको आनन्द आएको है। अझ चटनी भए कति आनन्द आउँथ्यो।
मैले त पोखरा गएर खान्छु। बिहान
यो खोर्सानी त एउटै पिरो नरहेछ भाइ, पिरो भनेर दिएको थियो उसले। खास ढेँडो खाएपछि चाहिँ नि यति भातको चाहिँ नि ढकन लाउनुपर्छ भन्छ।
बज्यो भए त मार्न जानु पर्यो। नारायणले भात छ बज्यो भने लिएर आउने भन्थ्यो। च्याउचो खाने। भातै छैन कहाँ भन्ने। ढेँडो लगाएर गइदिउँ त्यसलाई। च्याउचो र ढेँडो
चिउरा लगाइदिने।
सियोले हुन्छ।
हामी त सानोमा नि ढेँडो त्यसरी खाएको, अनि त्यही भएर ढेँडो खानु मन लाग्छ क्या है। के खाएको होइन तपाईँले?
किन खाने? दह्रो खाएको। तिमीले आँटा भने खायो? हो।
के हो आँटा भनेको?
मकैको हो।
ए मकैको भात मैले खाएँ, हाम्रो बजामाले कहिले कहिले बनाउँथ्यो। सुकुटीको तरकारीसँग ढेँडो खानुको मजै अर्को छ है। खानेलाई मात्रै थाहा छ कस्तो हुन्छ भनेर। थोरै खानु
भयो।
लातलाई
धेरै खान सकिन्न। थोरै भात हाल्नु त धेरै।
छ, खानु न अलिकति ढेँडो।
भयो ढेँडो धेरै हुन्छ। भरे खाउँला भात। Okay bye bye. त्यही छ है।
बुढा त फर्स्ट भयो, म सेकेन्ड भएँ।
बल्ल बत्ती आयो भाइ। मैले चटनी र ढेँडो खान मन लाएर यहाँ सबै हालेर रेडी बनाएको, घर गर्न मात्रै बाँकी थियो। बत्ती नआएर थुप्रै गयो बत्ती नि। अन्न फाल्नुहुन्न साथीहरू, के आयो अन्नले सराप्छ, त्यही भएर सबै खानुपर्छ यसरी। अहिले चाहिँ अब हामी ढेँडो खाइसक्यौँ, म भाँडासाँडा धोएर नि आइसकेँ। अब यस्तो भएछ मौसम, चिसो हावा आयो भने त यति कालो बादल आएको। आमा ऊ पानीको थोपा, पानी पऱ्यो टिजे, हेर्नु त कति कालो बादल। अब मैले यो कुइना लागेको काउली पनि उठाउन पर्यो नि, यस्तो भयो हेर्नु, यस्तो बिचरा दिन नपाएको। पानी पर्न लाग्यो, पटक पटक गर्छ। यो चाहिँ हाम्रो जुत्ताहरू सुकाउने ठाउँ हो है साथीहरू। यहाँबाट बिहान क्या ट्याक्क घाम आउँछ क्या त्यहाँ। अनि यहाँ चाहिँ मेरो यसलाई यहाँ यताको झ्यालमा यसलाई ट्याक्क घाम आउँछ, अनि ठ्याक्क हो के नाङ्लोमा हैन। अनि तपाईँको काम सिद्धियो?
सिद्धिन
अनि यो फुलहरूलाई कता व्यवस्थापन गर्ने हो त?
गरौँ ल। खाना
यस्तो कालो बादल भयो, ठुलो पानी पर्छ आज, हेर्नु त। अब ट्याक्क यहाँ चाहिँ के बनाउनु लगाएको भने बुढाले बनाची भन्छ त भन्ने, तर म अहिले भनिदिन्छु। यहाँ चाहिँ नि यो पहिला यस्तो उस थियो क्या, यस्तो यस्तो परेको त्यहाँ छाना थियो। त्यो छाना चाहिँ नि त्यो पानी छर्के पर्दाखेरि के पुरै त्यो ढोकाबाट छिरेर पानीभित्र जान्छ, यो छाना नभएर। अनि त्यो भएर यो छाना हाल्न लाग्यो के, पोहोर पराएर यहाँ हावाले भत्काइदिएको थियो, अहिले फेरि नयाँ हाल्न लाग्यो होइन।
हजुर हजुर, ट्याक्कै पानी
अनि त्यही भएर अब अहिले चाहिँ दुइटा घोचा गारे, अब भोलि पर्सि कहिले सिद्धिन्छ यो। खर चाहिँ ऊ त्यहाँ उसभित्र टँडेलोभित्र हो त्यो खर चाहिँ, खरले हो कि बनाउने खासमा ऊ त्यो माथिको कटेजको लागि भनेर ल्याएको हो। त्यो कटेज चाहिँ बुढाको प्लानमा छैन जस्तो लाग्छ मलाई हो।
हुँदै थियो अब।
त्यो हटाएर यहाँ एउटा, अनि ऊ त्यहाँ बाहिर पञ्चासी रिसोर्टको बोर्डमा एउटा, अनि होरी त कतै एउटा हुन्छ होला। अब हामीले चाहिँ यो फुलहरूलाई चाहिँ नि मैले चाहिँ होरिया सार्ने भनेको, होरिया दुइटाको होरिया एउटा अनि होरिया एउटा सार्ने भनेको। अब श्रीमानज्यूबाट उहाँ इन्जिनियर साहबबाट पास हुन्छ कि हुन्न भन्ने कुरा हो होइन।
होला भन्दैछ।
भनेपछि होला भन्छ, अहिले फेरि हुन्न भनिदिन्छ कि फेरि। यो चाहिँ मेरो एभोकाडोको बुट्टा हो, यस्तो अग्लो त्यत्रो भयो कि 5 वर्ष भइसक्यो सारेको। पोखरातिर अलिकति औल ठाउँतिर भएको भए यो फलिसक्ने बेला हो। यहाँ चाहिँ चिसोले गरेर बिचरा कठ्याङ्ग्रेले जाडो महिनाभरि एक औँला नि बढ्दैन। अहिले चाहिँ नि अब बिस्तारै पालुवा पलाउँदै है पालुवाहरू, अब त्यही हो। यस्तो कालो बादल लाहा, पञ्चासी डाँडा नि छेकिन लागिसक्यो। उता त पानी परेको क्या, हावा आएको हो, सर्र कराहा त,
आयो आयो पानी आयो। खाँदैन यहाँलाई।
कराउनु त कराहा दिन्छ, के करायो करायो मैले पत्तै पाएन भाइ। पानी हुनसक्छ, पानी पर्ने बेला के उ त्यता पात रुखतिर पर्छ अनि हेरी यताको डाँडातिर पर्छ क्या पहिला, अनि सर कराएको सुन्छ क्या यहाँ, कस्तो उस छ क्या। पानी होला भाइ। त्यो दुइटा फुललाई चाहिँ होरिया एउटा अनि होरिया एउटा सार्ने भनेको क्या मैले। यस्तो छ यहाँको दृश्य। पञ्चासी डाँडामा कुहिरो आइसक्यो। यो डिजेल त बाइकै छोप्दैन, अहिले आउँदा छोप्दिन पर्यो। छोप्ने कुरा भएर पनि छोप्दैन क्या साथीहरू। यो फुल चाहिँ हिउँदोमा यहीँ बिलाउँछ, बर्खा लासी यहीँ पलाउँछ क्या। त्यो चाहिँ जादु छ एउटा। यो चाहिँ के हो तपाईँहरूलाई थाहै थाहा छैन। What is this भन्नु छ अरे। यो चाहिँ हो, यसलाई भन्छ ठोट्ने अर्ग्यानिक साग। पानी पऱ्यो भाइ, थोपा थोपा पऱ्यो। अर्ग्यानिक साग हो यो चाहिँ, ठोट्ने भन्ने हो। अनि हेर्नु न यहाँ फेरि यो कटौरा चाहिँ मेरो भ्लग हेर्नुहुन्छ भने पञ्चासी भन्ज्याङको साथीहरूले कसको हो, मेरो घर ल्याएको छ कागले उडाएर, कृपया लिन आउनु होला होइन, त्यही भन्न चाहन्छु। पानी पर्यो, उफ थाक्यो यति उक्लिँदा नि म त। यो कटेजको लागि ल्याएको खर हो यो खास। यो चाहिँ कागको दुश्मनै जस्तो रहेछ कि खर त कागले। यहाँ चाहिँ यस्तो फोल्ड गर्नुपर्छ क्या अब यसलाई, नत्र फेरि पुरै पानीले भिजाइदिन्छ। ल फोल्ड गरिदिएँ। अझ पानी सरी त पानीको फादर आयो नि भिज्दैन। पानीको थोपा थोपा पानी परिसक्यो। यस्तो छ आकाश चाहिँ, यत्रो कालो बादल लाहा। तल मेरो पानी उम्ल्यो, यहीँसम्म साइरन को सुनेछ। यताको बाटोबाट झर्नु पर्यो। अनि यो चाहिँ हाम्रो बाहिरको टोयलेट हो, टोयलेट बाथरुम। हेऱ्यो चाहिँ यो चाहिँ हाम्रो चाँपको बुट्टा हो अर्को। यो चाहिँ हाम्रो दाउराको गोठ हो के, यहाँभित्र चाहिँ छ हाम्रो दाउरा। दाउरा प्लस के के छ यहाँभित्र है, यस्तो छ यहाँभित्र। यो चाहिँ हाम्रो टार्गेट चाहिँ पोखरीको हो, तर पोखरी चाहिँ यहाँ बर्खामा मात्रै बन्छ, हिउँदोमा बन्दैन। यो चाहिँ हाम्रो अर्ग्यानिक साग ठोट्ने। यसको चाहिँ हेऱ्यो डाँठहरू कस्तो मिठो हुन्छ के, हेऱ्यो डाँठ अमिलो हुन्छ। खानु को कोले खानुभएछ उहाँहरूलाई थाहा छ यो कस्तो हुन्छ भने यसको टेस्ट। यो चाहिँ मेरो टडेलो हो। अहिले चाहिँ यहाँ साग र त्यो मटर गोरुले खाएर बाँकी भएको मटर अलिअलि छ, त्यो जे छ त्यति नै छ साथीहरू। पानी पर्यो असिना झऱ्यो दाइको रुमाल। यहाँ चाहिँ मैले इस्कुस रोपेको थिएँ, इस्कुसले मलाई do not try again भनिसक्यो। ए हो मेरो खर, उताबाट देखाएको खर। यो चाहिँ पुरै पानीले भिज्यो भने, धेरै भिज्यो भने कुहिन्छ क्या। अब यो बाइक चाहिँ छोपिदिनु पर्यो, उहाँको बाइक चाहिँ छोप्दैन क्या कहिले नि, फेरि म हो क्या यो बाइकको धनी। अनि यता चाहिँ छ यो, यसलाई भन्छ हललेको साग। यो चाहिँ पायस हुनेहरूले खानुपर्छ अरे।
राम्रो हुन्छ अरे पाइल्स हुनेहरूको लागि। यता चाहिँ पतै छ, फेरि पतै पतै जताततै पतै। यहाँ चाहिँ सागहरू सब फुल्यो अब यसरी। अनि अब चाहिँ नि के साग फुले नि नफुले नि अब चाहिँ खान उपयुक्तै हुन्न कि, किनभने यहाँ छ कि छैन है, नभए त राम्रो। यस्तो के अन्डा पार्छ के सागको पातमा सबै किराले अन्डा पारेर पुतलीले हो कि केले हो केले हो, एकदम धेरै नरहेछ यहाँ त। को झिसिल किरा बनेर उडिसकेछ क्या हो। यता मेरो मल हो, मलको माथि यो के आलुको छोराको बोक्रा यस्तो यस्तो नि मैले यहीँ हालिदिन्छु। अनि यो चाहिँ के भने यहाँ चाहिँ नि पातमा यति धेरै किरा हुन्छ, यति धेरै किरा हुन्छ, त्यो उस पलाएर आमामामा देख्यो भने त तपाईँहरूले खाँदै खान्न सागै। अहिले त नरहेछ, अब पारेर सिद्धिने बेला भएछ क्या हो। यति बेला चाहिँ नि एकदम पुतलीले हो कि किराले हो अन्डा पार्छ, अनि र त्यो अन्डा पारेर त्यहीँ झिसिल किराको बच्चा जस्तोहरू कति धेरै निस्किन्छ के, त्यो निस्किन्छ। अनि त्यो निस्केपछि चाहिँ नि सागै सबै खाइदिन्छ त्यसले, होइन?
हो।
त्यही हो कुरा। पानी पर्यो, यता चाहिँ छ हामी, पानी पर्यो। ठुलो पानी त परेन, त्यही नि अलिअलि पर्यो। यी बादल पनि यत्तिको भयो, अहिले फेरि पर्न सक्छ। मसिनो आँखा आउन त फुसफुस फुस गरेर आइरहेछ। यहाँ भिडियोमा देखे है देखे होइन कुन्नी, हल्का चाहिँ आइरहेछ, अहिले फेरि पर्न सक्छ। लौ त साथीहरू, आजको भ्लग यति नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि पुरानो सब्सक्राइबर साथीहरूलाई नि के भन्न चाहन्छु भने अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै म दिनदिनै नयाँ नयाँ भ्लगहरू लिएर आउने कोसिस गर्छु। तपाईँहरूले यसरी नै मेरो भ्लग हेरेर मेरो हौसला बढाइदिनु होला। यति भन्दै आजको भ्लग यति नै। See you in the next vlog. Bye bye.